नमस्कार। राष्ट्रकै भरपर्दो समाचारको माध्यम राष्ट्रिय बहस कार्यक्रम हेर्नका निमित्त प्रतीक्षा गर्नुभएका दर्शकलाई हार्दिक स्वागत छ। म सिमरन विश्वकर्मा। हामी उज्यालो नेपाल पार्टीका क्षेत्र नम्बर 2 का उम्मेद्वारसँग कुराकानी गर्दैछौँ। हामीसँग गम्भीर सिंह भोलजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
आराम छु।
निद्रा पुगेको छैन होला, सन्चो छैन होला, तर आराम छु भनेर मनबाट भने पनि यहाँले चाहिँ अहिले यो यहाँको दौडधुपले गर्दा त्यस्तो देखिन्छ, यो अनुहारमा चाहिँ त्यस्तो देखिन्छ, के भन्नुहुन्छ?
होइन, अब त्यस्तो धेरै पनि होइन। जनताको घर दैलो समग्रतया सुर्खेत क्षेत्र नम्बर 2 आम निवासीको घर दैलो यसो भेटघाट अभियान चाहिँ निरन्तर चलिरहेको छ।
चलिरहेको छ। उज्यालो नेपाल पार्टीबाट तपाईँले यो सुर्खेतको क्षेत्र नम्बर 2 मा आफ्नो उम्मेदवारी दिनुभयो, किन र के का लागि चाहिँ उम्मेदवारी दिनुभयो?
उम्मेदवारी त चुनाव जित्नको लागि हो, स्पष्ट कुरा। अब किन दियो भन्ने कुरा, अब नेपाली राजनीतिक दल जति पनि छन् योभन्दा पहिला बजारमा आएका, बजारमा चलिरहेका, वर्षौँदेखि व्यवस्थामा गएर मालिक बनिरहेका दलदेखि आम नेपाली वाक्क दिक्क छन्। आम नेपाली वाक्क दिक्क भएर विकल्प खोजेको बेला हामी जतिको युवा केही गर्न सक्ने, यो देशको लागि, सुर्खेत क्षेत्र नम्बर 2 को लागि, आफ्नो ठाउँ र आफ्नो गाउँको लागि परिवर्तन गर्न सक्ने भएको कारणले चाहिँ मेरो उम्मेदवारी हो।
सुर्खेत क्षेत्र नम्बर 2 तपाईँको नजरमा यो ठाउँ कस्तो हो? यहाँ चाहिँ सम्भावना के छन्? अहिलेसम्म विकास नहुनुका कारणहरू के छन्? यहाँलाई सोचे अनुरूप के लाग्छ?
अहिलेसम्म विकास नहुनुको मुख्य कारण भनेको जति पनि जनताले विजयी गराएर चाहिँ मतदान गरेर चाहिँ पठाउनु भयो, जति पनि माननीयज्यूलाई चाहिँ पठाउनु भयो, प्रतिनिधि सभा सदस्यलाई पठाउनु भयो, पठाएका नेतागणहरू आफ्नो भागमा नुन हाल्ने र आफूलाई अघि सारेर क्षेत्र नम्बर 2 को विषयमा या देशको विषयमा सोच्ने नेता चाहिँ जन्मिएन।
सुर्खेतमा जन्मिएन।
जन्मिएन। अब किन जन्मिएन भन्नुहुन्छ भने अहिलेसम्म सुर्खेत क्षेत्र नम्बर 2 का तमाम बस्तीहरूमा खानेपानी छैन। खानेपानी लिनलाई मात्रै करिबन करिबन 1 देखि 1.5 घन्टा हिँड्नुपर्ने अवस्था छ। कैयौँ बस्तीमा म अस्ति घुमेर आएँ, कैयौँ बस्तीमा अहिलेसम्म विद्युत नै छैन। विद्युतको पहुँचबाट आम नागरिकहरू बाहिर छन्। अब नेताज्यूहरूले यसो नागरिकको विषयमा सोचेको भए त त्यो बस्ती र त्यो ठाउँमा खानेपानी पनि हुन्थ्यो होला, विद्युत पनि हुन्थ्यो होला। नेपाली जनता त भोट दिँदा दिँदै दिँदा दिँदै थाकिसके, न त यहाँको विकास भयो न त निकास भयो। त्यसैले गर्दा नयाँ दल या नयाँ यो चेहरा, नयाँ ज्यानजी युवा पुस्तालाई चाहिँ यहाँका नागरिकले चाहिँ अब विजय गराएर चाहिँ पठाउनु हुनेछ भन्ने मेरो पूर्ण विश्वास छ।
तपाईँले यहाँभन्दा पहिला त भोट दिनुभयो नि, अहिले तपाईँ आफै चुनावमा लड्दै हुनुहुन्छ, यहाँभन्दा पहिला तपाईँले भोट दिनुभयो होला। यहाँले पहिला चाहिँ भोट दिँदै गर्दा जति अपेक्षा राखेका थियो त्यति चाहिँ यहाँले पाउनु भएन, त्यो जो नेतागणहरू हुनुहुन्छ उहाँबाट।
अब यो विषयमा मैले मात्रै होइन, यहाँका आम नागरिकले पाएन। चुनाव हुँदै गर्दा वार्ड नम्बर 1 देखि वीरेन्द्रनगर नगरपालिकाको वार्ड नम्बर 1 देखि तमाम ऐलानी जग्गा छ। हाम्रो 1 देखि लाल पूर्जा दिने कार्यक्रम सुरुवात भयो। तपाईँको वार्ड नम्बर 12 मा अब आउँदैछ मतदान गर्नुभयो, के अरे मतदान गर्नुहोस् भन्नुभयो, मत चाहिँ लिनुभयो, तर त्यो 12सम्म लाल पूर्जा कहिल्यै पनि आइपुगेन। सुकुम्बासीको अवस्था पछिल्लो 40-42 वर्षदेखि एउटा आम नागरिकले लाल पूर्जा नपाउने त्योभन्दा ठुलो विडम्बना के हुन्छ? त्यतातिर एउटा व्यवस्थामा जाने, एउटा व्यवस्थाको मालिक, जनताको प्रतिनिधित्व गर्ने, एउटा जनताले पत्ताएको मान्छेको त्यतातिर चाहिँ दिमाग जानुपर्छ कि पर्दैन? चिन्ताको विषय त्यहाँ हो। वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 1 देखि वार्ड नम्बर 12 सम्म आज पनि झन्डै 9.5 देखि 10,000 घरधुरी खानेपानीको पहुँचबाट बाहिर छन्, वञ्चित छन्। के हो त? वीरेन्द्रनगर नगरपालिका कर्णालीको मुख्य राजधानीमा खानेपानीको अहिले पनि चरम सङ्कट छ भने यहाँका राजनीतिक दलले के गरे?
तपाईँ प्रतिनिधि सभा सदस्य भएर यहाँबाट जितेर जानुभयो भने साँच्चीकै यी समस्याको समाधान हुन्छन् भनेर आम नागरिकले कसरी पत्याउन सक्छन्?
यस्तो छ, पहिला के भन्छ, पहिला चाहिँ मतदान गर्नु पर्यो। मतदान गरेर हामी विजयी भएर गइसके भन्दा पछि यो विषयमा 5 वर्षपछि समीक्षा गर्ने हो।
अहिले त म पनि साँच्चीकै भन्नुपर्दा आम नागरिक नै हो। जहाँसम्म म विजयी हुँदैन त्यहाँसम्म आम नागरिक हो।
तपाईँले आफूलाई आम नागरिक सोच्दै हुनुहुन्छ।
आम नागरिकले उठाउनु पर्ने जति आवाज छ त्यो आवाज हामी उठाइरहेका छौँ। हामी जनताको साथमा छौँ। हामी नेता होइन, हामी जनताका पहरेदार हौँ, जनताका हामी चाहिँ सेवक हौँ, हामी सेवा गर्ने मान्छे हौँ, हामी नेता होइन। त्यसैले गर्दा हामी व्यवस्थामा जाँदै गर्दा सुर्खेत क्षेत्र नम्बर 2 को पूर्ण रूपमा त म भन्दिनँ, तर धेरै चाहिँ परिवर्तन चाहिँ ल्याउन सकिन्छ। सम्भावनाै सम्भावनाले भरिएको कर्णालीलाई थप चाहिँ यहाँका विकास निर्माणका योजनाहरू भए, खानापानीका समस्याहरू भए, शिक्षाको कुरा भयो, स्वास्थ्यको कुरा भयो, विभिन्न ठाउँमा चाहिँ सुधार गर्न सक्ने अवस्था चाहिँ रहन्छ र सुधार गर्न चाहिँ सकिन्छ।
विशेष गरी के के कुरामा सम्भावना देख्नुहुन्छ तपाईँ? सुर्खेत क्षेत्र नम्बर 2 बाट चाहिँ तपाईँले के के कुरामा चाहिँ सम्भावना देख्नुहुन्छ?
सुर्खेत क्षेत्र नम्बर 2 बाट धेरै कुराको सम्भावना छ। यहाँको उत्पादनलाई मात्रै अन्तर्राष्ट्रिय स्तरमा हामीले बजारीकरण गर्ने हो भने कैयौँ मान्छेहरू रोजगार पाउने अवसर हुन्छ। यहाँ स्थानीय स्तरमा
यहाँ चाहिँ सबैभन्दा उत्पादन बढी के को हुन्छ, तपाईँले एनालाइसिस गर्नुभएको छ?
अब सुर्खेत क्षेत्र नम्बर 2 को हकमा चाहिँ चामल पनि त्यत्तिकै उत्पादन भइरहेको छ, मकै त्यति बेसी छैन, गहुँ चाहिँ घिउको विषयमा चाहिँ केही हदसम्म चाहिँ उत्पादन भइरहेको छ। सबैभन्दा धेरै उत्पादन भनेकै हुने भनेकै त्यही चामल नै उत्पादन हुन्छ, धान नै उत्पादन हुन्छ।
तपाईँले अहिले घर दैलो गर्दै गर्दा कसरी भोट माग्ने गर्नुभएको छ? अहिले पुरानो नेताहरूले भन्छन् नि, म बाटो बनाइदिन्छु, म सडक बनाइदिन्छु भन्दै त्यसरी झुक्क्याएर चाहिँ घर दैलो गर्नुभयो भन्ने सुनिन्छ। यहाँको घर दैलो कार्यक्रम पनि चलेको छ। यहाँले कसरी चाहिँ जनताबाट, आम नागरिकबाट भोट मागिरहनु भएको छ?
आम नागरिकबाट भोट माग्ने कुरामा सुर्खेत क्षेत्र नम्बर 2 का तमाम समस्याहरू छन्। ती तमाम समस्याहरूलाई हामी व्यवस्थामा गयौँ भने पुरा चाहिँ गर्नेछौँ। हामी समस्याहरू जुन समस्या छन् ती प्रतिबद्धता पत्रमा हामीले सार्वजनिक गरेका छौँ। र दोस्रो कुरा भोट माग्ने शैली भनेको अँध्यारो छ। सुर्खेत क्षेत्र नम्बर 2 मा निकै अँध्यारो छ। हामी हाम्रो उज्यालो पार्टी नेपालको तर्फबाट एउटा सामाजिक अभियान लिएर चाहिँ विद्युत जडान गर्ने काम चाहिँ हामी गर्नेछौँ। एकपटक हामीलाई पताउनुहोस्, हामीलाई भोट दिनुहोस्, हाम्रो लागि र यो राष्ट्र निर्माणको लागि एकपटक भोट दिनुहोस् भनेर हामी अपिल गरिरहेका छौँ।
यति बेला हामी बहस कार्यक्रममा छौँ, जो सुर्खेत क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यका लागि अहिले उम्मेदवार हुनुहुन्छ। चुनाव नजिकै छ, उहाँहरूको घर दैलो चलिरहेको छ, उहाँहरूको एजेन्डा के हुन्, चुनावमा चाहिँ उहाँहरू किन अहिले प्रतिनिधि सभाका लागि उम्मेदवार हुनुहुन्छ, यसै विषयमा हामीले कुराकानी गरिरहेका छौँ। र यहाँलाई अरू पनि त उम्मेदवार छन्, अरू पनि तपाईँसँग प्रतिस्पर्धामा छन्, अरूभन्दा फरक चाहिँ तपाईँ के कुरामा हुनुहुन्छ?
अरूभन्दा म फरक यो मानेमा छु, झुटा आश्वासन चाहिँ देखाउँदिनँ, स्ट्रेट कुरा गर्ने हो। जनताको पक्षमा प्रतिनिधि सभामा म विजय भएर जाँदै गर्दा आम नेपाली नागरिकको पक्षमा कानुन निर्माण गर्न लगाइन्छ र कानुन बनाउने हो। एउटा माननीयको काम, स्पेसल काम भनेको नेपाली जनताको पक्षमा कानुन बनाउने हो। यहाँका पुल बनाउने, यहाँका ठेकापट्टा हेर्ने, यहाँका चाहिँ भौतिक निर्माणका चाहिँ योजनाहरू हेर्ने, रेखदेख गर्ने, त्योभन्दा पहिलो प्राथमिकतामा त सिस्टम बनाउनु पर्यो, पद्धति बनाउनु पर्यो। त्यो पद्धति म जान्दछु र त्यो पद्धति मलाई राम्रोसँग थाहा छ। म हिजोको दिनमा सामाजिक अभियन्ता हुँदै गर्दा कर्णाली प्रदेशमा 56-56वटा विधेयकहरू पास हुँदै गर्दा प्रदेश अन्तर्गतको एउटा दलित विधेयक 19 दिनसम्म पुसको 1 गतेबाट 19 गतेसम्म मुख्यमन्त्री कार्यालयको गेटमा बसेर धरना दिएर एउटा विधेयक ल्याइयो। विधेयक भनेको कर्णालीका जम्माजम्मी 33% समुदायको विषयमा एउटा छुट्टै कानुन थियो। त्यो कानुनले जातिवादी व्यवस्थाको अन्त्य गर्न सहयोग गर्थ्यो, मद्दत गर्थ्यो। तपाईँको जातीय विभेदका घटनाहरूमा त्यो कानुनले निगरानी गर्थ्यो। यहाँका आय आर्जनका कार्यक्रमहरू थिए, त्यो कानुनभित्र धेरै थिए, हामीले पास गर्न सफल भयौँ। त्यसै गरेर आम नागरिकको पक्षमा चाहिँ कानुन बनाउनु पहिलो कुरा चाहिँ मेरो पहिलो प्राथमिकतामा त्यो रहनेछ भने त्यो सँगै यहाँको स्थानीय तह, प्रदेश र तपाईँको सङ्घीय सरकारबाट पनि हुने र यहाँका विकास निर्माणका एकदमै नगरी नहुने अति आवश्यकताका चिजहरूलाई पहिलो प्राथमिकतामा राखेर जनताको धेरै फाटेको मलममा चाहिँ के अरे धेरै फाटेको घाउमा चाहिँ तपाईँको हामी मलम लगाउने चाहिँ काम गर्नेछौँ र यहाँको विकास निर्माण ठुलो चाहिँ बहुवर्षीय होइन, 5 वर्षीय योजनाका तमाम यहाँ चाहिँ ट्रेक खोल्न बाँकी छन्, तमाम बाटाघाटाका कुरा छन्, तमाम यहाँ चाहिँ सोरुङ मार्गका कुराहरू छन्, प्रतिबद्धता पत्रमा छ त्यहाँ स्पष्ट तरिकाले। यतातिर चाहिँ हामी विशेष गरेर हामी पहल र प्रयास गर्नेछौँ।
तपाईँको राजनैतिक अनुभव के छ?
म पछिल्लो 10 वर्षदेखि सामाजिक क्षेत्रमा भई मान्छेका आवाजहरू उठाउने, जसले न्याय पाएनन् त्यो न्याय दिलाउन कति हदसम्म प्रयास गरेँ भन्दा म हाम्रो स्वर्गीय रामबहादुर साईजीलाई अहिले पनि सम्झिन चाहन्छु। जाजरकोट जिल्ला जुनेचाँदी गाउँपालिका वार्ड नम्बर 5 को स्वर्गीय रामबहादुर साई हत्या प्रकरणमा एक दिनदेखि होइन, एक दिनदेखि म 42 दिनसम्म उच्च अदालत सुर्खेतको गेटमा धरना दिएर उहाँको घटनामा संलग्न भएका 9-9 जना अपराधीलाई सर्वस्वसहित जन्मकैद हुने तरिकाले म आज मात्रै होइन, हिजो पनि त्यही लाइनमा थिएँ र मैले न्याय दिलाएँ। त्यसको मतलब एक दुईवटा कुरा मात्रै होइन, यहाँ तमाम ठाउँमा तमाम भई मान्छेहरूसँग सहकार्य गरेर मेरा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीको पक्षमा, आम नागरिकको पक्षमा म सडकबाट पनि हिजो आवाज उठाउँथेँ भने अब तपाईँहरूले पताउनु भयो, विश्वास गर्नुभयो, मलाई विजयी गरेर पठाउनु भयो भने फेरि थप चाहिँ सुर्खेत क्षेत्र नम्बर 2 को निकास र विकासको विषयमा म एकदमै यहाँका धेरै कुरा चाहिँ म जान्छु। म नजिकबाट भूगोलको अध्ययन गरेको छु। म यहाँका नागरिकका आम पीडाहरूमा चाहिँ समस्याका समाधानहरू म पुरा गर्ने तयारी गर्नेछु।
तपाईँले जितेर गइसकेपछि 100 दिनमा के गर्नुहुन्छ? 100 दिनभित्र तपाईँले के गर्न सक्नुहुन्छ यहाँबाट तपाईँले जितेर गइसकेपछि?
जितेर गइसके भन्दा पछि 100 दिनमा पहिलो कुरा त 100 दिनभित्र सम्भावना, सबैभन्दा प्रबल सम्भावना भनेको संसदमा गएर कर्णालीको विषयमा कर्णालीका दुख पीडा सिंहदरबारले बुझेन, यहाँका दुख पीडा नै त्यो संसद भवनमा राख्नुपर्नेछ। पहिलो त कर्णालीका समस्या यी हुन् भनेर बुँदागत रूपमा 1 2 3 4 भनेर त्यहाँ सुनाउनु पर्नेछ। त्योभन्दा पछि त्यो 100 दिनभित्र एकदमै सम्भावित समस्याहरू समाधान कसरी गर्ने भन्ने विषयमा छलफल गरेर त्यो सम्भावित समस्यालाई चाहिँ समाधान गर्नेतिर म जानेछु। 100 दिनभित्र चाहिँ कर्णालीको वीरेन्द्रनगर नगरपालिका मात्रै नभएर जामु कुइने र उता बडीगाउँ सोल्टासम्म चाहिँ तपाईँको यो भूभागसम्म चाहिँ जहाँ खानेपानीको समस्या छ त्यो समस्यालाई चाहिँ समाधान गर्ने पहिलो प्राथमिकतामा म त्यो राख्नेछु भन्ने।
यो जेनजी आन्दोलन 23 र 24 गते भयो। तपाईँ जेनजी आन्दोलनमा एकदम सक्रिय हुनुहुन्थ्यो। 24 गते तपाईँलाई प्रहरीले चाहिँ नियन्त्रणमा राखिसकेपछि यहाँले त्यो दिनलाई चाहिँ सम्झिन पऱ्यो भने कसरी सम्झिनुहुन्छ?
त्यो मेरो बडा सौभाग्यको दिन हो। देशका लाखौँ युवाहरू एकसाथ नेपो बेबीको विरुद्धमा र नेपालको डेमोक्रेसीको विरुद्धमा गएर प्रदर्शन गरे, मेरो लागि एकदमै सौभाग्यको कुरा हो। आज 77 जना भाइहरूले र हाम्रा ज्यानजी साथीहरूले चाहिँ ज्यान गुमाएका छन्। त्यो रगतको अघि म 24 घन्टा हिरासत बस्न पाउनु नै मेरो त्यो सौभाग्यको कुरा हो। म त्यो दिनलाई अहिले पनि म मेरो लागि त सौभाग्यको दिन भन्दैछु, तर आम नेपाली जनताले बुझ्नुपर्ने कुरा ती कलिल्ला भाइहरू जसका हजारौँ होइन लाखौँ सपना थिए, धेरैका गाउँ बनाउने सपना थिए, धेरैलाई देश बनाउने सपना थियो, धेरैलाई चाहिँ आफ्नो आमा बुवालाई सुखी राख्ने सपना थियो। ती सपनाको सबैको तहस नहस गर्ने को त? त्यो बेलाको सरकारको, त्यो बेलाको गृहमन्त्रीको, त्यो बेलाको प्रधानमन्त्रीको, र कसरी मारिए यो विषयमा एकदमै सोचेर नजिकबाट केलाएर पुराना राजनीतिक दलहरूलाई मतदान गर्नुभन्दा पहिला 77 जना भाइको एकपटक चाहिँ रगत सम्झिनु होला। 2600 भन्दा माथि ज्यानजीहरू घाइते भएका छन्, त्यो घाइतेको स्थिति के छ त्यो बुझ्नु होला, त्यसभन्दा पछि मतदान गर्नु होला। नयाँ युवालाई र नयाँ पिँढीलाई किन मतदान गर्ने भन्ने विषयमा यति कुरा बुझिदिँदा धेरै प्रभाव पर्नेछ र धेरै चाहिँ राम्रो हुनेछ भनेर भन्न चाहन्छु।
तपाईँलाई थाहा छ यो कर्णालीका एकजना युवा जो आफ्नो दुइटै आँखा गुमाउनु पर्यो, उहाँलाई चाहिँ अहिले सपना मात्रै देख्न बाहेक अरू केही छैन, यो संसार देख्नुहुन्न, उहाँ अब कहिले देख्नुहुन्न चाहेर पनि। उहाँका लागि तपाईँहरूले के पहल गर्नुभयो र अब यहाँले प्रतिनिधि सभा सदस्य भएर गइसकेपछि उहाँका लागि तपाईँले के गर्नुहुन्छ? त्यस्तै युवाहरू, घाइते युवाहरू हजारौँ हुनुहुन्छ देशैभरि, तर कर्णालीमा भएका ती घाइतेहरूका लागि तपाईँको के रहनेछ?
अब प्रश्नको लागि विशेष धन्यवाद। यो एकदमै सान्दर्भिक प्रश्न छ। हामीले गर्न सक्ने तत्काल यहाँबाट चुनाव जितेर गइसके भन्दा पछि यो ज्यानजी मुभमेन्टमा जति पनि घाइते छन्, 2600 जना घाइते छन्, उनको अवस्था हेरेर ABC तिनवटा क्याटेगोरीमा छुट्याएर कसैलाई जीवनयापनभरि उनी बाँचुन्जेल जीवनभर नै उहाँको मात्रै होइन उहाँको फ्यामिलीलाई समेत हेर्नुपर्ने अवस्था बन्न सक्छ। त्यो गर्न पनि पर्छ, त्यो दायित्व हो। त्यसै गरेर जसले आफ्ना जीवनका महत्त्वपूर्ण दृष्टि नै गुमाए उहाँको विषयमा उहाँलाई नेपालमा सम्भव भए नेपालमा, नेपालमा मात्रै सम्भव नभए अन्तर्राष्ट्रिय जगतमा पुर्याएर पनि उहाँको आँखाको रोशनी चाहिँ हामी फिर्ता ल्याउने ठुलो पहल र प्रयास गर्नेछौँ। र सम्भवतः
तपाईँले बोल्दै हुनुहुन्छ है, अलि के लाग्छ तपाईँलाई, त्यो सम्भव जस्तो लाग्छ?
सम्भव छ, आज सम्भव असम्भव भन्ने कुरा के छ र?
यदि उहाँको दुईटा गुमेका आँखा तपाईँले अन्तर्राष्ट्रिय जगतसम्म पुर्याएर ती आँखाहरू फिर्ता ल्याउन सकिएन भने चाहिँ तपाईँले के गर्नुहुन्छ?
प्रयास गर्नेछौँ। अहिले म ठ्याक्कै यही गर्नेछु भनेर त भन्दिनँ, तर प्रयास चाहिँ हाम्रो रहनेछ, निरन्तर रूपमा प्रयास रहनेछ। ज्यानजी मुभमेन्टमा जति पनि घाइते भए ती घाइतेहरूलाई नेपाल सरकारले के गर्यो थाहा छ? अहिलेको अन्तरिम सरकारले पनि गरेको एउटै काम के हो भन्दा 20,000 रुपियाँ चाहिँ त्यो पीडितहरूलाई, ती घाइतेहरूलाई
जेन्जीले बनाएको अन्तरिम सरकारले त 20,000 दियो भने अब आउने राजनीतिक दलहरूले के साँच्चीकै उहाँहरूको जीवनलाई अलिकति सहज हुने तरिकाले काम गर्नु होला भनेर नागरिकले पत्याउन सक्छन् त? अब
हाम्रो पार्टीले गर्नेछ। हामी ज्यानजीको पक्षमा छौँ, युवाको पक्षमा छौँ। थाहा छ तमाम पीडा, तमाम सपनाहरू एउटा सजाएर त्यो प्रोडक्सनमा गएका 77 जना भाइहरू मर्दै गर्दा एकपटक महसुस गर्न सकिन्छ। त्यो भाइ त्यो मेरो पनि थियो। त्यो टाउकोमा गोली लागेर गिद्ध रोडमा, सरी गिद्दी चाहिँ रोडमा बग्ने क्रममा बगिरहेको बेला त्यो महसुस गर्नुहोस् न। एकपटक त्यो भिडियो हेर्दा म कैयौँ दिन सुत्न सकिनँ। म काठमाडौँ थिएन त्यो बेला, तर म कर्णाली प्रदेश सुर्खेतमा म पनि जेनजी प्रोडक्सनमै थिएँ। म 24 घन्टा हिरासत पनि बसेँ। मैले पहिला पनि जोडेँ, मेरो लागि त्यो सौभाग्यको दिन हो र सौभाग्य नै हो। 77 जनाको मृत्युको अघि मेरो लागि 24 घन्टा हिरासत बस्ने भनेको त्यो सौभाग्यकै कुरा हो। तर ती रगतहरू हेर्दा, त्यो एकदम चिच्चाड देख्दा, त्यो बेला त्यो बखतमा हामी सुत्न सकेनौँ। त्यसैले गर्दा ज्यानजीको रगतले बोल्नेछ। ज्यानजीको रगतलाई, ती 77 जना भाइहरूको रगतलाई साँची राखेर चाहिँ के भन्न सकिन्छ भने ती राष्ट्रिय शहीदको रूपमा ती 77 जना ज्यानजीलाई चाहिँ घोषणा गर्नुपर्छ भन्ने कुरा चाहिँ सबैभन्दा पहिला चाहिँ हामी त्यसलाई अघि बढाउनेछौँ। र केही शहीद घोषणा गरिसकेको छ अन्तरिम सरकारले, कतिपयका नाम छुटेका छन्, ती नामहरूलाई पनि फेरि हामी पुनः चाहिँ राष्ट्रिय शहीदको रूपमा घोषणा गर्नेछौँ। त्यो प्रोडक्सन भएको दिनमा चाहिँ त्यो ज्यानजीको सम्झनामा चाहिँ त्यसलाई कमसेकम एक दिन भए पनि हामी बिदा दिनेछौँ। हामी सरकारमा जाँदै गर्दा ज्यानजीको पक्षमा र ज्यानजीको हक अधिकारको लागि विशेष ध्यान दिएर हामी हाम्रा काम र कर्तव्यहरू चाहिँ अघि बढाउनेछौँ।
तपाईँहरू जेन्जीहरू हुनुहुन्छ नि, जति जेन्जीहरू चाहिँ आफ्नो तरिकामा आफ्नो जस्तो फरक फरक चाहिँ पार्टीमा चाहिँ प्रवेश गर्नुभयो, तपाईँहरू एकै ठाउँमा अल्झिन सक्नु भएन, टेक्न सक्नु भएन।
अब यसमा टेक्न सक्ने कुरामा कस्तो छ भन्दा एउटा घरको चारवटा बाबु छोरा या दाइ भाइ हुँदा एउटै घरमा बस्न सक्ने अवस्था रहँदैन। पारिवारिक हिसाबले पनि छुट्टिएर बस्नुपर्ने त्यो बाध्यता बन्दछ। त्यसैले गर्दा आम नेपाली नागरिक र आम नेपाली जेनजीको विषयमा अब त्यो बेलाको तत्कालीन नेतृत्व गर्ने साथीभाइको पनि काहीँ न काहीँ त्रुटि भएकै हो। उहाँहरूले जुन तरिकाले जानु पर्थ्यो, सबैको भावना बुझेर पिर बुझेर अघि बढ्नु पर्थ्यो। ज्यानजीको विषयमा अलि धेरै सोचेर अघि बढ्नु पर्थ्यो, सोच्नु भएन, सक्नु भएन, उहाँहरू फेल हुनुभयो। अब त्यसको नेतृत्व
तपाईँ सुदन गुरुङलाई मान्नुहुन्छ जेन्जीको अगुवा मान्नुहुन्छ या मान्नुहुन्न?
अब मान्दिनँ पनि भन्न मिल्दैन, मान्छु पनि भन्न मिल्दैन, तर जहाँसम्म ज्यानजीभित्र एउटा प्रोटेक्सनमा उहाँको ठुलो भूमिका रहेको छ।
म कुरा यहाँनिर तपाईँलाई कुन प्रश्नमा जोड्दैछु भने सुदन गुरुङ जेन्जीको अगुवा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो, उहाँ गोर्खाबाट चुनाव लड्दै हुनुहुन्छ, तपाईँ उज्यालो पार्टीबाट सुर्खेतबाट चुनाव लड्दै हुनुहुन्छ। सुदन गुरुङले चाहिँ हिजोका दिनमा काठमाडौँमा आन्दोलन हुँदै गर्दा खानेपानी वितरण गर्दै थिए, तपाईँ चाहिँ यो सुर्खेतमा चाहिँ आन्दोलनमा प्रहरीले नियन्त्रणमा राख्यो, त्यहाँ तपाईँ बस्नुभयो, काठमाडौँ जानुभयो। तपाईँहरू त लगभग लगभग जेन्जीहरू आफ्नो ठाउँबाट सङ्घर्ष गर्नुभयो, दुःख गर्नुभयो, तर तपाईँ जस्तै हजारौँ युवाहरू आफ्नो ठाउँबाट त्यो जेनजी आन्दोलनमा आफूले चाहिँ आफ्नो रगत पसिना सबै बगाएर, रगत बगाएर कोही युवाहरू त अहिले फरक फरक पार्टीमा देखियो कि तपाईँहरू किन सँगै चाहिँ जोडिन सक्नु भएन भन्ने कुरा हो यहाँनिर।
त्यो बेलाको
तपाईँ उज्यालो नेपालमा हुनुहुन्छ, उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ। मैले दुईटाको कुरा मात्रै गरेँ। यस्तै हजारौँ युवाहरू चाहिँ अहिले फरक फरकमा हुनुहुन्छ।
सुदन गुरुङजीको विषयमा कुरा गर्नुहुन्छ भने त्यो बेलाको एउटा लिडरसिप टप लेभलमा सुदनजी हुनुहुन्थ्यो। उहाँको पनि कतिपय त्रुटि कमजोरीहरू छन् कि युवाहरूलाई, युथलाई, त्यो जेनजीलाई व्यवस्थापन गरेर या म्यानेज गरेर त्यसलाई राजनीतिक रूपमा ढालेर चाहिँ अघि बढ्न सक्नु भएन, राजनीतिक रूपमा त्यसलाई चाहिँ निकास दिन सक्नु भएन। त्यसैले गर्दा थोरै अपरिपक्वता भयो। उहाँ चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो, म चाहिँ यता उज्यालो नेपाल पार्टीतिर आइपुगेँ। यो हुनुमा धेरै ठुलो कुरा केही छैन। हामी जता भए पनि हाम्रो साथ, सहयोग र समर्थन छ।
अब यति भनौँ, तपाईँहरू जेनजी आन्दोलनमा सँगै हुनुहुन्थ्यो, पछि चाहिँ तपाईँहरूको एकदम धेरै बहस भयो, तपाईँहरूले छलफल गर्नुभयो, आन्तरिक सरकार बनाउनका लागि पनि ठुलो सङ्घर्ष गर्नुभयो। अहिले तपाईँहरू जस्ता युवाहरू छुट्टा छुट्टै छुट्टिनुका चाहिँ कारणहरू के हुन सक्छन्?
अब युवाहरू छुट्ने कारण भनेको मैले पहिला पनि जोडेँ, फेरि पनि म पुनः पनि यो कुरालाई जोड्न चाहेँ। युवाहरू के अरे छुट्नुको मुख्य कारण भनेको कतिपय कुरामा मतभेद भएकै हो, मतभेद नभएको भन्न मिल्दैन, मतभेद भएकै हो। र त्यो बेलाको या अन्तरिम सरकार बनेको सबै सुदनजीको हातमा पनि थिएन, केही चिज नदेखिने अदृश्य त्यो शक्तिको हातमा थियो। त्यो विषयमा मैले धेरै ठ्याक्कै बोलिनँ, यति कुरा राखेँ।
यो भनेपछि सुदनभन्दा पनि अरू कसैको हात थियो यहाँलाई, त्यो यहाँले चाहिँ सोचे अनुसार भनेअनुसार त्यो लाग्छ
थियो होला,
थियो होला। अब के भन्नुहुन्छ, तपाईँहरू त आफ्नो तरिकाले हिँड्नु भएको छ। अबका युवाहरूलाई जो अब निर्वाचन नजिक हुँदैछ, यहाँले के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा म मेरो निर्वाचन क्षेत्रलाई पुराना दल होइन, नयाँ दल रोज्नुहोस्। एकपटक हामी सुर्खेत क्षेत्र नम्बर 2 का आम नागरिकको सेवा गर्न चाहन्छौँ, एकपटक सेवा गर्ने अवसर दिनुहोस्। बलब चिन्हमा बत्तीमा भोट हानिदिनु होला फागुन 21 गते। मतदान गर्नुभन्दा पूर्व 10 मिनट पहिला, तपाईँ मतदान केन्द्र जानुभन्दा 10 मिनट पहिला तपाईँ हिँड्ने बाटोको अवस्था, तपाईँले पिउने पानीको धाराको अवस्था, तपाईँको घरमा बत्तीको अवस्था, तपाईँको केटाकेटी पढ्ने विद्यालयको अवस्था के छ, यी सबै कुरालाई अवलोकन गरेर दल, तपाईँ कङ्ग्रेस बसिराख्नुहोस्, तपाईँ एमाले बस्नुहोस्, तपाईँ माओवादी भइराख्नुहोस्, तर एक मत परिवर्तन गर्नुहोस्। त्यो हाम्रा लागि र हाम्रो आगामी आउने सन्तानका लागि चाहिँ परिवर्तन गर्नुहोस्। युवालाई यो देश निर्माणमा युवालाई सहभागिता गराउने तरिकाले चाहिँ एकपटक फागुन 21 गते तपाईँको चिममा भोट हानिदिनु होला। म तपाईँहरू सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु। र दोस्रो कुरा, यो देशका जेनजीको विषयमा पहिला पनि धेरै कुरा आइसकेको छ र जेनजीको पक्षमा कैयौँ मान्छेहरू आज खाडी मुलुकमा गएर काम नपाएर, 2 रुपियाँ खल्टीमा नभएर उतै धुरु धुरु रोएर बसिरहेको अवस्था छ युवाहरूको। त्यो अवस्थालाई कसरी रोक्न सकिन्छ, कुन हदसम्म रोक्न सकिन्छ, वैदेशिक रोजगारमा नजान दिन सक्ने अवस्था कसरी सिर्जना हुन्छ नेपालमा, त्यतातिर हामी विशेष गरेर काम गर्नेछौँ। अन्तर्राष्ट्रिय आयातका कुरा धेरै छन्, ती अन्तर्राष्ट्रिय आयातका कुरामा धेरै चिजमा रोक लगाउनु पर्नेछ। त्यो यहाँको सरकारले मात्र सक्दिनँ। अब जेनजीले फेरि एकपटक जाग्नुपर्ने बेला भएको छ। सरकार र जेनजी मिल्यो भने यो देशको मुहार चाहिँ परिवर्तन गर्न सकिन्छ। त्यसैले युवाको पक्षमा युवा लक्षित हामी तमाम कामहरू गर्नेछौँ। एकपटक सहयोग गर्नुहोला, सपोर्ट गर्नुहोला भनेर भन्न चाहन्छु म सम्पूर्ण जेनजी पुस्तालाई।
हवस्, हामी यति बेला प्रतिनिधि सभा सदस्य उम्मेद्वार गम्भीर सिंह भोलज्यूसँग केही कुराकानी गरेका छौँ। निर्वाचन नजिकिँदैछ, उहाँको सुर्खेत क्षेत्र नम्बर 2बाट उम्मेदवारी छ। यहाँलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँले कमेन्ट मार्फत राख्न सक्नुहुनेछ र हामी अहिले भने बिदा लिन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।